म डाक्टर रामहरि चापागाईँ, बालरोग विशेषज्ञ, कान्ति बाल अस्पतालमा काम गर्छु। अब कफ सिरप र बालबालिकाको इस्यु चाहिँ कस्तो छ भनेदेखि अब रुगाखोकीमा अभिभावकहरूले रुगाखोकी लाग्ने बित्तिकै औषधि पसलमा गएर रुगाखोकीको दबाई भनेर कफ सिरप किनेर खाने चलन चाहिँ धेरै छ नेपालमा। अब प्रमुख कुरो चाहिँ कफ सिरप बालबालिकालाई सकेसम्म प्रयोग नगर्ने, प्रयोग गर्नै पर्यो भने पनि आवश्यकता अनुसार मात्रै गर्ने भनेको चाहिँ किन हो भन्दा पहिलो कारण तपाईँको हाम्रो बालबालिकाहरूलाई रुगाखोकी लाग्ने कमन कारण भने त तपाईँको जीवाणुको कारणले, भाइरसले हुन्छ। तर कफ सिरप भनेको त्यो भाइरसको औषधि होइन, होइन भनेपछि कारण एकातिर छ, उपचार अर्कोतिर गरियो। त्यो भएर सबै रुगाखोकीलाई यो रुगाखोकीको दबाई कफ सिरप आवश्यकता पर्दैन। नम्बर 2 मा चाहिँ के छ भने कफ सिरपको साइड इफेक्टहरू हुन्छ बालबालिकालाई। भनेको कफ सिरप भने त तपाईँको कुनै चिजहरू कफ सिरपमा भएको चिजहरूले बच्चालाई सेडेसन गराउने, अलि सुस्त गराउने, होइन, निन्द्रा लगाउने, होइन, त्यस्तो किसिमका चिज हाल्न पर्छ। किनभने कफ भने त तपाईँको अलिकति एलर्जिक टाइपको हो, एन्टी एलर्जी गराउने त्यस्तो साइड इफेक्ट हुनसक्छ। भने अब कसैको नाक बन्द भयो, खोकी लाग्यो भनेर दिने जुन कफ सिरपहरू हुन्छ तिनीहरूले चाहिँ तपाईँको रक्त नलीहरूलाई चाहिँ खुम्च्याउने बेलामा चाहिँ प्रेसर बढ्ने यस्तो चिज हुनसक्छ। त्यो भएर त्यहाँभित्र भएको चिजको साइड इफेक्टहरू बच्चालाई देख्न सकिन्छ। भने तेस्रो नम्बरमा चाहिँ के हुन्छ भने बालबालिकालाई कहिलेकाहीँ ठ्याक्क दबाईको डोज मिलाउन गाह्रो हुन्छ नि त, होइन। अब हामी कहाँ के छ, एक बिर्को खुवाउने, आधा बिर्को खुवाउने, 5 ml खुवाउने, 7 ml खुवाउने, ड्रपले खुवाउने भन्ने हुन्छ। त्यसो हुँदा चाहिँ कहिलेकाहीँ ओभरडोज हुने चान्स बढी हुन्छ, होइन। अब तपाईँको चाहिँदै नचाहिँदा दिने पनि पर्न सक्ने भयो, त्यसको साइड इफेक्ट पनि हुन सक्ने भयो भने ओभरडोज हुने चान्स पनि बढी भयो सानो बच्चाहरूलाई। अब कहिलेकाहीँ चाहिँ त्यो कफ सिरपभित्र टक्सिक सब्सटान्सेस भनेको विषादी चिजहरू पनि हुनसक्छ। अब त्यो चिज छ भने त्यसले पनि असर गर्न सक्ने भयो, होइन। त्यो भएको कारणले सकेसम्म कफ सिरप प्रयोग नगर्ने भने हो। र अर्को 2 नम्बरमा चाहिँ त्यसको सट्टा अल्टरनेटिभ पनि छ फेरि। भनेको जस्तै रुगाखोकी लाग्यो भनेदेखि साधारण पानीको बाफ दिन सकियो। रुगाखोकी लागेर खसखस गरेर बच्चालाई साह्रै गाह्रो भयो भन्यो भने सिटामोल दिन सकियो, होइन, त्यसले पनि तपाईँको अलि सुदिङ गर्ने भयो। भनेदेखि अर्को चाहिँ तपाईँको साधारण तपाईँको मह मिसिएको चिजहरू दियो भने त्यसले पनि तपाईँको उसलाई यो हाम्रो घाँटीलाई चाहिँ अलि सहज गराउँछ। भनेपछि अल्टरनेटिभ पनि भयो, होइन। त्यो भएर चाहिँ सकेसम्म कफ सिरपहरू प्रयोग नगर्ने भनेको हो। र गर्नै पर्यो भने पनि अब त्यो चिकित्सकको सल्लाह बमोजिम जति गर्नुपर्ने हो गर्ने भन्ने हो, होइन। अब जहाँसम्म अब यो त्यसमा पनि 2 वर्ष मुनिकोलाई अथवा 1 वर्ष मुनिकोलाई सकेसम्म प्रयोग नगर्ने भन्ने कारण चाहिँ के हो भने जति सानो उति चाहिँ माथिका चिजहरू धेरै हुने भए ओभरडोज हुने सम्भावना बढी भयो सानो बच्चामा, होइन। त्यही साइड इफेक्ट सेडेसन गराउने अथवा तपाईँको प्रेसर बढ्ने, डिकन्जेसन हुने, यस्तो जे साइड इफेक्ट छ, जति सानो बच्चा भयो त्यति साइड इफेक्ट बढी हुने सम्भावना भयो। जति सानो बच्चा भयो त्यति भाइरल इन्फेक्सनको सम्भावना बढी भयो, किनभने बच्चा जति सानोबाट ठुलो हुँदै जान्छ त्यति नै बच्चाको त्यो एक्सपोजर भइसकेपछि त्यसको विरुद्धमा रोगको विरुद्ध लड्ने क्षमता विकास गर्दै जाने भयो, होइन। हो, त्यो भएर चाहिँ सकेसम्म तपाईँको 2 वर्षभन्दा सानोलाई चाहिँ प्रयोग नगर्ने भनिएको हो, होइन। भने अब त्यसको सट्टामा पनि छ भन्यामा पनि तपाईँको मह मिसिएको चिजमा चाहिँ, होइन, कहिलेकाहीँ चाहिँ त्यो बोटुलिनम भन्ने एक किसिमको टक्सिन हुनसक्छ भन्ने हुन्छ। अब त्यो भयो भने चाहिँ फेरि 1 वर्षभन्दा मुनिको बच्चालाई त्यसले असर गर्न सक्छ भने भएर 1 वर्षभन्दा मुनिको बच्चालाई त मह मिसिएको खोकीको सिरप भए पनि प्रयोग नगर्नु भनेको हो, होइन। अब जहाँसम्म नेपालमा कफ सिरपको कुरो छ, नेपालमा चिकित्सकहरूले प्रयोग गर्ने भने चाहिँ सबै त्यो डिडिएबाट, औषधि व्यवस्था विभागबाट तपाईँको पास भएर आएका औषधिहरू हुन् नेपालमा प्र्याक्टिस हुने। अब नेपाल बाहिर बने औषधि रहेछ भने पनि त्यो त औषधि व्यवस्था विभागमा दर्ता भएर आउँछ होइन। अब दर्ता भएर आउनेमा चाहिँ आइसकेकोमा चाहिँ कस्तो हुन्छ भने तपाईँको यसको सावधानी भने 4-5 ठाउँमा अपनाउन सकिन्छ। जस्तै जसले औषधि उत्पादन गर्ने कारखानाले पनि विचार गर्न पर्यो होइन, त्यो चिजहरू त्यसमा तपाईँको टक्सिक सब्सटान्सेस छ कि छैन त्यो औषधिमा, त्यसमा भएको इन्ग्रिडियन्ट भन्छ नि, त्यो औषधि बनाउँदा गर्ने चिजको साइड इफेक्ट के हो, त्यसको चाहिँ तपाईँको डेट एक्सपायरी डेट कहिलेसम्म काम लाग्ने हो, मात्रा मिल्ने गरी हाल्या छ कि छैन भन्ने कुरो कम्पनीले हेर्ने कुरा भयो। अब त्यसको क्वालिटी चेक भएर डिडिएमा एप्रुभ भएर यहाँ बजारमा आउने भयो। अब बजारमा आइसकेपछि चिकित्सकले गर्ने कुरा भयो होइन, जसले कफ सिरप प्रिस्क्राइब गर्छ होइन, जसले लेख्छ उसले लेख्दा पनि बच्चा कति वर्षको हो, बच्चा कति किलोको हो, सानो बच्चाहरूको चाहिँ तौल इम्पोर्टेन्ट हुन्छ होइन, र त्यो भित्र चाहिँ के के चिज भएको हो होइन, सकेसम्म थोरै चिज भएको भए हुने हो कि त्यो नचाहिने पो हो कि भन्ने हेर्ने कुराहरू भयो होइन। र अब अभिभावककोले गर्ने भनेको चाहिँ आफू खुसी प्रयोग नगर्ने, सकेसम्म प्रयोग गर्न पर्दैन भन्ने कुरो मनन गर्ने, आफू खुसी प्रयोग नगर्ने, साह्रै गाह्रो भयो भने चिकित्सकको सल्लाह बमोजिम मात्रै प्रयोग गर्ने भन्ने चाहिँ अभिभावकले जान्नुपर्ने कुरा हो। यति गर्यो भने कफ सिरपको इस्यु चाहिँ खास अरू हुँदैन। यो चाहिँ गर्नै नहुने काम हो, आफै किन्ने खाने। किनभने मैले अघि नै भने तपाईँको आवश्यकतै पर्दैन, यदि पर्यो भने पनि साइड इफेक्ट हुन्छ, अलिअलि साइड इफेक्ट सबैको हुन्छ, त्यसको ओभरडोज हुनसक्छ। आफैले किन्दाखेरि नचाहिने किसिमको टक्सिक इन्ग्रेडिएन्ट भएको चाहिँ पर्न सक्छ। भनेपछि यो त चारैवटा रिस्क भयो नि त उसलाई त होइन। त्यो चारवटा रिस्क लिनुभन्दा त तपाईँको स्वास्थ्य कर्मीलाई सोधेर गर्न सजिलो भयो होइन, फाइदा भयो। त्यो भएर यो हाम्रो नेपालमा चाहिँ सबभन्दा ठुलो समस्या हो यो बालबालिकाको लागि धेरै रुगाखोकी लाग्छ होइन। घटीमा पनि तपाईँको इन एन्ड एभरेजमा 8-10 चोटि वर्षमा रुगाखोकी सबै बच्चालाई लाग्छ होइन। र हाम्रो चाहिँ धेरै किसिमका औषधिहरू ओभर the counter drug भन्छ नि त होइन, तपाईँको त्यहाँ औषधि पसलमा गएर सजिलै किन्न पाइन्छ, चिकित्सकको पूर्जाहरू आवश्यकता पर्दैन होइन। त्यो भएर अब रुगाखोकी पनि धेरैचोटि लाग्ने, तपाईँको पाउन पनि धेरै सजिलै पाइने भइसकेपछि अब अस्पतालमा अथवा स्वास्थ्य केन्द्रमा जाने, चिकित्सकलाई देखाउने, फेरि लिने, त्यो गाह्रो गर्नुभन्दा मान्छेले सजिलो उपाय खोज्छन्। त्यसो गर्दा अभिभावकहरूले चाहिँ त्यतातिर आकर्षित छ, तर त्यो चाहिँ गर्न हुँदैन र त्यसबाट निरुत्साहित हुनुपर्छ, त्यसले चाहिँ समस्या पार्न सक्छ भन्ने हो। औषधि व्यवस्था विभागले सिफारिस गरेको औषधि भनेपछि त त्यो औषधि त खान योग्य भन्ने भयो होइन। अब त्यो औषधि कसलाई दिने कसलाई नदिने कति दिने भन्ने चाहिँ चिकित्सकले भन्ने भयो।
त्यो बाहेक पनि हजुर
बालबालिकालाई कफ सिरप दिनै नहुने, चाहिँदै नचाहिने हो भने त त्यो बन्दै बन्दैन थियो नि, त्यो त आफ्नो ठाउँ भयो। खालि प्रयोग गर्दाखेरि सावधानीपूर्वक प्रयोग गर्नु पर्दछ भन्ने हो होइन। अब त्यो भएर अब डिडिएमा दर्ता नभएको औषधि बजारमा छ भन्ने कुरा छ भने चाहिँ अब त्यसको सावधानी भने चाहिँ नम्बर 1 त कन्ट्रोल गर्नेले गर्ने हो। त्यस्तो डिडिएमा दर्ता नभएको औषधि बेच्न पाइँदैन, त्यो औषधि पसलले अपनाउने सावधानी भयो। अब चिकित्सकहरूले स्वास्थ्य कर्मीहरूले चाहिँ मैले लेखेको कफ सिरपमा के के तत्त्वहरू छ होइन, मैले जुन बच्चालाई दिँदैछु त्यसलाई चाहिने तत्त्व बाहेक अरू बेसी तत्त्व छ कि छैन भनेर हेर्ने कुराहरू भयो होइन। त्यो अघि भनेका चारवटा कुरामा तपाईँको टक्सिक इन्ग्रिडियन्ट छ कि छैन भनेर हेर्न पर्यो। टक्सिक इन्ग्रिडियन्टहरू रहेछन् भने त्यो प्रिस्क्राइब गर्नु भएन, त्यो चाहिँ चिकित्सकले गर्ने कुरा भयो। अब अभिभावककोमा त अभिभावकले त यो इन्ग्रिडियन्ट मेरो बच्चालाई चाहिने, यसो चाहिने भन्ने चिकित्सकीय नलेज, चिकित्सकको जति त नलेज नहुने भयो। त्यो भएर अभिभावकले गर्ने भनेको चाहिँ सकेसम्म प्रयोग नगर्ने, प्रयोग गर्न रुगाखोकी लाग्यो भनेदेखि अब सम्बन्धित चिकित्सकलाई स्वास्थ्य कर्मीलाई देखाउने, उनीहरूको प्रिस्क्रिप्सन अनुसार मात्रै औषधि खाने भन्ने यति सरल कुरो गर्यो भने पुग्छ। मान्छेलाई नुन त चाहिन्छ, नुन नभई त हुँदैन होइन। अहिले तपाईँको प्रेसर बढ्ने रोग छ नि त सबैलाई होइन, ठुलो मान्छेलाई पनि छ, बालबालिकालाई नि प्रेसर बढ्ने रोग छ। प्रेसर बढ्ने एउटा कारण चाहिँ नुनको मात्रा बढी भएर हो। अब हामीले शरीरमा हिसाब गर्दा त 24 घन्टामा कति नुन चाहिन्छ भन्ने हिसाब हुन्छ नि त। अब नुनको स्रोत के हुन्छ भन्दा तरकारीमा हालेर खाने नुन, के दालमोट खाँदा खाने नुन, नुनिलो बिस्कुट खाँदा खाने नुन, केरामा हुन्छ सोडियम पोटासियम नुन होइन, सबैतिर नुन हुन्छ नि त। अब हामीलाई चाहिँ के लाग्छ भने तरकारीमा नुन हालेपछि मात्रै नुन पाउँछ भन्ने लाग्छ। त्यो भएर एभरेजमा पाउने नुन चाहिँ एभरेजमा हामीले 24 घन्टामा जति नुन खान्छौँ ठुलो मान्छेले, साना बच्चालाई जति खुवाउँछौँ त्यति चाहिँ हाम्रो शरीरलाई चाहिने मात्राभन्दा बढी छ। त्यो भएर तपाईँको नेपाल सरकारको यो वर्षको लक्ष्य नै राष्ट्रिय योजना आयोगको के छ भने नुनको उपयोगलाई वाञ्छित सीमाभित्र राख्ने भने एक्सेसिभ नुन नखुवाउने। त्यो भने कति भन्ने त नापेर खाने त गाह्रो भयो नि त हो। त्यो भएर बालबालिकाहरूलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, जस्तै 6 महिनादेखि 1 वर्षसम्मको बच्चालाई भनेपछि दिनभरिमा तपाईँले केरा सेरा मिसेर नि खुवाउनुहुन्छ, बिस्किट सिस्किटमा पनि नुनिलो चिज हुन्छ, अन्त पनि त्यो सागसब्जी के के खुवाउनुहुन्छ त्यसमा पनि हुन्छ। त्यो भएर एक्स्ट्रा एक चिम्टी नुन हाल्न पर्दैन। फेरि नुन मेजर गर्न गाह्रो छ होइन, तपाईँले एक चिम्टी हाल्यो भने त धेरै हुन्छ नि त त्यो। अब तपाईँले एक चम्चा तरकारीमा हाल्नुभयो भने घरमा भए 7 जनाले बाँडेर खान्छ, एक चिम्टी नुन त्यो बच्चाको जाउलीमा हाल्नुभयो भने त्यसले मात्रै खान्छ एक चिम्टी नुन होइन। त्यो भएर एक्स्ट्रा नुन हालिराख्नु पर्दैन भने हो। बुझ्नुभयो बुझ्नु भएन? नुनको कुरा चाहिँ त्यो हो। महको कुरा चाहिँ के हो भने अब महमा चाहिँ तपाईँको बोटुलिनम टक्सिन हुन पनि सक्छ होइन। अब यो जुनसुकै टक्सिन भन्नुहोस्, औषधि भन्नुहोस्, जे भन्नुहोस्, त्यसले जति सानो बच्चा छ, जति सानो छ त्यति धेरै असर गर्छ, जति ठुलो छ त्यति कम असर गर्छ। भने मतलब त्यति नै टक्सिन तपाईँको 5 किलोको मान्छेले खायो भने पर केजी त धेरै भयो, त्यही टक्सिन 100 किलोको मान्छेले खायो भने त वास्ता हुँदैन नि त होइन। त्यो भएर 1 वर्षभन्दा सानो बच्चालाई महमा चाहिँ त्यस्तो हुन सक्ने बढी सम्भावना भएको भएर, किनभने हाम्रो तपाईँले खाने महमा यो यो चिज चाहिँ छैन भनेर टेस्ट गरेर त साध्य लाग्दैन।
हुँदैन छैन।
जस्तै हाम्रो भिरमौरीको मह खान्छ होइन, अब गाउँबाट ल्याएको मह हुन्छ, त्यसमा त तपाईँको यिनको औषधिभित्र यो यो हाल्या हुन्छ भने जस्तो यो फर्ममा को मौरीमा चाहिँ यो यो छ यो ब्याचमा भनेर टेस्ट गर्ने छैन नि त हो।
हजुर। गाउँ तिहारलाई राम्रो भन्छ।
त्यो छ नभएको भएर त्यसबाट प्रिकसन लिन पर्यो। प्रिकसन लिनलाई चाहिँ मह नखानिदिँदा अब महमा हुने के हो र, डबल सुगर त हो क्या अरे, माल्टोज होइन। त्यो भने त गुलियोले आउने शक्ति न हो महले भनेको, भने त्यसको अल्टरनेटिभ पनि भयो होइन। त्यो भएर सानो बच्चालाई चाहिँ सकेसम्म मह प्रिफर नगरेको हो होइन।
कति वर्षसम्मकोलाई?
र अब यसको कारण चाहिँ के पाइन्छ भने फेरि हाम्रो पहिला के थियो भने हाम्रो ट्रेडिसनमा चाहिँ बच्चा जन्मिने बित्तिकै मह चटाइदिन्छ होइन, त्यसलाई स्वाद थाहा पाओस् भनेर, गुलियो थाहा पाओस् भनेर होइन। अब मह शुद्ध छ, बोटुलिनम छैन भने त जसले खाइदिए नि हुन्छ होइन। बोटुलिनम टक्सिनहरू हुन सक्ने भए भएर सकेसम्म नखुवाउने भने। अब यो कट अफ भन्ने चाहिँ बहुत गाह्रो कुरो हो। अब 1 वर्षसम्मलाई नखुवाउनु भनेर 13 महिनालाई के गर्ने, 12 महिना र 13 महिना त उस्तै हुन्छ भन्ने हुनसक्छ।
के गर्ने?
यो चाहिँ कुनै एउटा लाइन त राख्नु पर्यो नि भनेर साधारण इन्फर्मेसन बुझ्ने भाषामा चाहिँ के भने 1 वर्षसम्म नखुवाउने भन्ने हो होइन। अब किन 1 वर्षमा नखुवाउने, 13 महिना भएपछि किन खुवाउने भन्ने यस्तोको उत्तर आउँदैन होइन। त्यो त कसरी आउँछ होइन। तपाईँ आजसम्म चाहिँ सम्पादक हुने, भोलि प्रधान सम्पादक हुने, त्यो के हुन्छ र त्यो होइन, त्यो त केही हुँदैन नि त।
बिचको के भन्ने?
त्यस्तै हो कुरा, यो ठ्याक्कै ऊ छैन कि।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।